प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ सेवा अवधिका कारण यही कार्तिक 26 गते अनिवार्य अवकाशमा जाने भएपछि भावी नेतृत्वको दौडधुप सुरु भएको छ। 33औं महानिरीक्षकका लागि 4 जना एआइजीहरू प्रतिस्पर्धामा छन्। नेपाल प्रहरीमा अहिले 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक रहे पनि नेतृत्वका लागि दानबहादुर कार्की, राजन अधिकारी, मनोज केसी र सिद्धिविक्रम शाहबीच प्रतिस्पर्धा छ। प्रतिस्पर्धामा देखिएका 4 जनाको वरीयता र कार्य सम्पादन कस्तो छ त? एआइजी दानबहादुर कार्की वरीयताको पहिलो नम्बरमा हुनुहुन्छ। प्रहरी वरिष्ठ उपरीक्षक हुँदादेखि नै अन्य 3 प्रतिस्पर्धीभन्दा उहाँ बढुवा नम्बरका हिसाबले अगाडि हुनुहुन्छ। हाल उपत्यका प्रहरी कार्यालय रानीपोखरीको प्रमुख रहेका कार्कीलाई प्रहरी सङ्गठनमा निडर र स्वच्छ छविका अधिकृतका रूपमा चिनिन्छ। कार्कीले प्रहरी वरिष्ठ उपरीक्षक हुँदा काठमाडौँ जिल्ला परिसरको कमान्ड सम्हाल्नु भएको थियो। काठमाडौँमा एसएसपी हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान र कानुनी कारबाहीको नेतृत्व गरेका कार्कीले डिआइजी रहँदा लुम्बिनी प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। वरीयताको दोस्रो नम्बरमा रहेका एआइजी राजन अधिकारी हाल नेपाल प्रहरीको मानव स्रोत साधन विभाग प्रमुख हुनुहुन्छ। विभिन्न जिल्ला, प्रदेश र विभागको कमान्ड सम्हालेका अधिकारी प्रहरी सङ्गठनभित्र आफ्नो प्रचार नगर्ने छवि बनाएका अधिकृतका रूपमा चिनिनुहुन्छ। डिआइजी हुँदा अधिकारीले कोशी प्रदेश प्रहरी कार्यालयको कमान्ड सम्हाल्नु भएको थियो। उहाँसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर काम गरेको अनुभव पनि छ। त्यसैगरी वरीयताको तेस्रो नम्बरमा रहेका मनोज केसी हाल केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख हुँदा केसीले नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान गरेर चर्चामा आउनुभएको थियो। केसी र तत्कालीन काठमाडौँ जिल्ला परिषद प्रमुख दानबहादुर कार्कीको अगुवाईमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएको थियो। आइजिपीका अर्का दावेदार एआइजी सिद्धिविक्रम शाह हाल नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानको प्रमुख हुनुहुन्छ। प्रहरीभित्र समन्वयकारी प्रहरी अधिकृतको छवि बनाएका शाह अपराध अनुसन्धानमा दक्ष मानिनुहुन्छ। विशेष ब्युरोमा रहेका बेला उहाँकै टोलीले तिनकुने आन्दोलनपछि भारतमा लुकेर बसेका दुर्गा प्रसाईलाई काठमाडौँ ल्याएको थियो। महानिरीक्षकको प्रतिस्पर्धामा रहेका कार्की, अधिकारी र केसी एकैपटक गत वैशाख 15 गते एआइजीमा बढुवा हुनुभएको हो। शाह भने जेठ 15 गते एआइजीमा बढुवा हुनुभएको हो। यसअघि प्रहरी प्रमुखको नियुक्ति बेला बेलामा विवादित बन्ने गरेको थियो। सहकर्मी सङ्गठन प्रमुख बन्दा अन्य प्रतिस्पर्धीहरूले राजीनामा दिने वा अदालत जाने गरेका थिए। यसपटक सुशासनको वकालत गरिरहेको सरकारले कस्तो व्यक्तिलाई प्रहरी सङ्गठनको जिम्मेवारी दिने हो चासोका साथ हेरिएको छ।